सम्पूर्णमा हार्दिक अभिवादन। म मिजोराम लिम्बू, राज्य स्तरीय बक्सिङ आयोजक समितिको प्रेसिडेन्ट।
र यसै क्षेत्रबाट, बक्सिङको फिल्डबाट नै हाम्रो खेलाडीहरूले आफ्नो करियर पनि बनाएको छ, जस्तै सिक्किम पुलिस, आइआरबी, त्यसरी नै इन्डियन आर्मी, यसरी नै आफ्नो राज्य अनि देशको पनि सेवा गरिरहेको छ। र अर्को एचिभमेन्ट भन्दा जुन हाम्रो सोरेङ डिस्ट्रिक्टमा खेलो इन्डिया कोच छ सुमन लेप्चा, वो पनि यहीँबाट प्र्याक्टिस गरेर गएको, हाम्रै अन्डरमा, मेरै अन्डरको गाइडेन्समा ट्रेनिङ गरेर गएको।
Namaskar, Sevaro, to all the present media fraternity. And before we begin, I would like to introduce myself. I'm Pewang Subba, executive member of Sikkim Youngster Boxing Club, and I would like to briefly introduce our executive member seated here with us. From left to right, we have Yojal Subba, Sri Yojal Subba, CEO of Sikkim Youngster Boxing Club, Sri Mizoram Subba, Vice President of Sikkim Youngster Boxing Club, and Ajay Subba, President. So we gathered here to give information about the upcoming state level boxing championship, sub-junior and senior men's and women boxing championship 2026, which is scheduled to be held from 16 to 19th January 2026 at Rumbuk School Playground. So, on behalf of Sikkim Youngster Boxing Club, I sincerely thank to all of you for being here with us. And to brief us regarding the ongoing program and preparation, overall preparation regarding upcoming state level boxing championship, I request Sir Mizoram Subba, Vice President of Sikkim Youngster Boxing Club, to kindly address the media. Thank you.
सम्पूर्णमा हार्दिक अभिवादन। म मिजोराम लिम्बू, राज्य स्तरीय बक्सिङ आयोजक समितिको प्रेसिडेन्ट र विशेष गरी आज जर्नलिस्ट युनियन अफ सिक्किमको यस तत्वाधानमा विशेष गरी सम्पूर्ण मिडियागणलाई मेरो व्यक्तिगत तर्फबाट अनि साथै हाम्रो सम्पूर्ण आयोजक समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो अमूल्य समय दिनुभएकोमा। र विशेष गरी सोरेङ जिल्ला अन्तर्गत दरामदिन निर्वाचन क्षेत्र रुम्बुक जिपियुको रुम्बुक माध्यमिक पाठशालाको खेल मैदानमा आगामी तारिक 16 जनवरीदेखि लिएर 19 जनवरी 2026सम्म राज्य स्तरीय जुन बक्सिङको भव्य रूपमा आयोजना हुन गइरहेको छ र यसमा यो जुन कार्यक्रममा ठुलो सहयोग पुर्याउनु हुने हाम्रो यसै दरामदिन निर्वाचन क्षेत्र विधायक एवं सिक्किम विधानसभा अध्यक्ष श्रीमान एमएन शेर्पाज्यूको ठुलो योगदान छ। उहाँले खेलकुदलाई जहिले पनि प्रोत्साहन दिनुहुन्छ। अनि यसरी नै दरामदिन निर्वाचन क्षेत्रका ओएसडी श्री एमके राईज्यू, उहाँले पनि यस जुन कार्यक्रमलाई अघिल्लो दिनदेखि नै उहाँले धेरै सहयोगहरू गरिरहनु भएको छ। र यसरी नै दरामदिन निर्वाचन क्षेत्रका सम्पूर्ण चेयरपर्सन्स, चेयरम्यान लगायत सिएलसीका सम्पूर्ण सदस्यगण, उहाँहरूले पनि जुन यस कार्यक्रमलाई सफल गर्नुपर्छ भनेर उहाँहरूले पनि ठुलो योगदानहरू दिइरहनु भएको छ। अनि यस्तै प्रकारले दरामदिन निर्वाचन क्षेत्रका सम्पूर्ण जिल्लागण, यस्तै प्रकारले दरामदिन निर्वाचन क्षेत्रका सम्पूर्ण पञ्चायतगण अनि यस्तै प्रकारले रुम्बुक जिपियुका सम्पूर्ण गाउँले, विभिन्न सङ्घ संस्था, समाजका सङ्गठन सम्पूर्णले यस कार्यक्रम जुन राज्य स्तरीय बक्सिङलाई सफल गर्नुपर्छ भनेर उहाँहरूले जुन जमर्को कसिसकेको छ। अनि यसको निम्ति म सम्पूर्णलाई मेरो तर्फबाट अनि साथै हाम्रो आयोजक समितिको तर्फबाट उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी दरामदिन निर्वाचन क्षेत्रमा पहिलोपल्ट यो राज्य स्तरीय जुन बक्सिङको आयोजना गर्न गइरहेको छौँ, यो अवश्य नै दरामदिन निर्वाचन क्षेत्रको इतिहासको पहिलो पन्नामा यो इतिहास लेखिनेछ।
किनभने अहिलेसम्म यो राज्य स्तरको कुनै पनि कार्यक्रम भएको छैन र यो कार्यक्रम सिक्किम यङ स्टार बक्सिङ क्लबद्वारा यो इतिहासको पन्नामा यो लेखिनेछ। अनि यस्तै प्रकारले जुन आज हामीले रुम्बुक जस्तो एउटा जग्गामा, रुम्बुक जस्तो एउटा दुर्गम क्षेत्रमा पनि आज हामीले यो राज्य स्तरको हामीले कार्यक्रम गर्न पाइरहेको छौँ, जहाँ कि सम्माननीय मुख्यमन्त्री महोदयको जुन सुनौलो सोचले गर्दाखेरि हो, आज उहाँले जुन खेलकुदलाई एकदमै प्रोत्साहन दिइरहनु भएको छ। उहाँ गोल्डन हार्ट हुनुहुन्छ, जहिले पनि उहाँले सहयोग गरिरहनुहुन्छ। अनि यसको निम्ति पनि हामी सम्पूर्ण दरामदिन निर्वाचन क्षेत्र जनताको तर्फबाट अनि साथै हाम्रो आयोजक समितिको तर्फबाट पनि हामी सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो हामीले गाउँघरमा आज राज्य स्तरको कार्यक्रम किन गर्दैछौँ भन्ने एउटा विषय म हजुरहरूलाई दिन चाहन्छु। किनभने अहिले नशालु पदार्थ, धुम्रपान, डिप्रेसन जस्तो बिमार, डिप्रेसन जस्तो शिकारमा आफ्नो जिन्दगीहरू बर्बाद गरिरहेको छन् र उहाँहरूलाई यो खेलकुदबाट पनि उहाँहरूलाई ध्यान आकर्षित गराएर उहाँहरूलाई पनि यस खेलकुदमा मनोरञ्जन है, उहाँहरूले पनि हेरेर जीवनमा के गर्नुपर्ने रहेछ भन्ने यो एउटा हामीले एउटा यो मेसेज पनि हामी उहाँहरूलाई दिन चाहन्छौँ। अनि यस्तै प्रकारले हाम्रो जुन साबा प्रेसिडेन्ट हुनुहुन्छ, जो अर्जुन एवार्डी जसलाल प्रधानज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँका सम्पूर्ण इन्टायर टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन एउटा रुम्बुक जस्तो जग्गामा एउटा राज्य स्तरको जुन एउटा प्रोग्राम गर्ने जुन उहाँले अनुमति दिनुभयो, यसको निम्ति पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तै प्रकारले सम्पूर्ण यसै मिडिया मार्फत सम्पूर्ण खेलप्रेमी दर्शकवृन्द हजुरहरूलाई पनि हामी आउँदो 16 देखि 19 जनवरीसम्म यी नानीहरूलाई प्रोत्साहन दिनको निम्ति हजुरहरू सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई पनि आइदिने म हार्दिक निमन्त्रणा साथै म अनुरोध पनि गर्न चाहन्छु।
So and now I would like to request Yojal Subba to give some brief history regarding Sikkim Youngster Boxing Club.
Good afternoon to everyone present here. म युजल सुब्बा, सिक्किम यङ्स्टर बक्सिङ क्लबको सिइओ, नेसनल बक्सर। एसवाइबिसीको as the CEO of the Sikkim Youngster Boxing Club मैले क्लबको ब्रिफ हिस्ट्री, एचिभमेन्ट र अहिलेसम्म क्लबले गाउँ समाज र आफ्नो क्षेत्र अनि राज्यको लागि चाहिँ के योगदान दिएको छ भन्ने कुराहरू राख्नु मलाई यो कर्तव्य अनि म जरुरी ठान्छु। सबैभन्दा पहिलो म अनरेबल स्पिकर एसएलए कम एरिया एमएलए दरामदिन कन्स्टिट्युन्सी श्री एमएन शेर्पाज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको मार्गदर्शन, नेतृत्वमा यो भव्य स्टेट लेभल बक्सिङ च्याम्पियनसिप हुन सम्भव भइरहेको छ। यस ऐतिहासिक कार्यक्रमको लागि उहाँको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ र म धन्यवाद दिन चाहन्छु हाम्रो दरामदिन कन्स्टिट्युन्सीका ओएसडी एमके राईज्यूलाई, सिएलसी प्रेसिडेन्ट टिकाहाङ सुब्बाज्यूलाई र तथा सम्पूर्ण रुम्बुक पब्लिकलाई र विशेष धन्यवाद दिन चाहन्छु सिक्किम एमेचर बक्सिङ एसोसिएसनका प्रेसिडेन्ट अर्जुन एवार्डी श्री जसलाल प्रधानज्यूलाई। उहाँको आशीर्वाद र उहाँको सहयोगले यो एउटा दुर्गम क्षेत्रमा एउटा हामीले यस्तो खालको कार्यक्रम गर्ने एउटा हामीले ऐतिहासिक एउटा अवसर पाएका छौँ। र यसको हाम्रो यस्तो दुर्गम क्षेत्रमा रुम्बुक जस्तो एउटा रिमोट भिलेजमा स्टेट लेभल गर्नुको एउटा मेन हाम्रो एम र अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि अहिलेको यो नशालु पदार्थहरूबाट नानीहरूलाई टाढो राख्नुको लागि, फोनहरूबाट टाढा राख्नुको लागि र यस्तो भिलेज लेभल अनि ग्रासरुट लेभलमा चाहिँ बक्सिङ जस्तो एउटा खेललाई चाहिँ एउटा प्रमोट गर्नुको लागि पनि हो। र हाम्रो एउटा ब्रिफ हिस्ट्री भन्नुपर्दा, एचिभमेन्ट भन्नुपर्दाखेरि अहिलेसम्म सिक्किम यङ्स्टर बक्सिङ क्लबले के गरेको छ भन्दाखेरि यो 1993मा फाउन्ड भएको हो नाम्चीमा। हाम्रो फाउन्डर हुनुहुन्छ श्री जीवन कुमार राई र उहाँले 2010मा चाहिँ रेजिस्ट्रेसन भएको हाम्रो क्लब हो। यो क्लब हाम्रो सिक्किमको एउटा पुरानो अनि एकमात्र रेजिस्ट्रेसन क्लब हो र यसरी नै मैले 2008मा रुम्बुकमा सुरु गरेको हो र अहिले म नाम्चीको आफ्नै इतिहास छ, म यो सबै सर्वविदित भएको हो नाम्चीकोलाई, नाम्चीवासीहरूलाई। र म आफ्नो गाउँको यो 2008देखि 26सम्मको एचिभमेन्ट भन्नुपर्दा अहिलेसम्ममा हाम्रो खेलाडीहरूले 60जनासम्मले स्टेट लेभल पार्टिसिपेट गरेको छ भने 22जना जस्तोले हाम्रो नेसनल लेभल पार्टिसिपेट गरेको छ। त्यति मात्रै नभएर गोल्ड, सिल्भर अनि ब्रोन्ज मेडलसम्म ल्याउनु सक्षम बनेको छ। र यसै क्षेत्रबाट, बक्सिङको फिल्डबाट नै हाम्रो खेलाडीहरूले आफ्नो करियर पनि बनाएको छ, जस्तै सिक्किम पुलिस, आइआरबी, त्यसरी नै इन्डियन आर्मी, यसरी नै आफ्नो राज्य अनि देशको पनि सेवा गरिरहेको छ। र अर्को एचिभमेन्ट भन्दा जुन हाम्रो सोरेङ डिस्ट्रिक्टमा खेलो इन्डिया कोच छ सुमन लेप्चा, ऊ पनि यहीँबाट प्र्याक्टिस गरेर गएको, हाम्रै अन्डरमा, मेरै अन्डरको गाइडेन्समा ट्रेनिङ गरेर गएको। यसै प्रकारले म गर्वको साथमा भन्छु, हाम्रो पूर्णहाङ लिम्बू जो अहिले एनआइएस पटियालामा, जो पन्जाब युनिभर्सिटीमा एनआइएस कोर्स गरिरहेको छ। यो एउटा हाम्रो एउटा गाउँको मात्रै होइन, हाम्रो क्लबको मात्रै होइन, एउटा राज्यकै मलाई यो उपलब्धि लाग्छ। यस्तै प्रकारले हाम्रो क्याम्पहरू अहिलेसम्ममा विन्टर क्याम्पहरू 10वटा भइसकेको छ। हामीले एउटा फ्री अफ कस्ट गरिरहेको छ, आफ्नो पकेटको खर्चले हामीले यो क्याम्पहरू यसरी चलाइरहेको छ। हाम्रो अहिलेसम्ममा हाम्रो तिनवटा ब्रान्च चलिरहेको छ, रुम्बुक, दरमदिन, सोमबारे। यसरी नै हाम्रो अहिले लगभग केटाकेटीहरू, खेलाडीहरू, बक्सरहरू 45 जस्तो लगभग हाम्रो छ।
र विशेष गरी आज जर्नलिस्ट युनियन अफ सिक्किमको यस तत्वावधानमा यो हजुरहरूले जुन अमूल्य समय दिनुभयो, यसको निम्ति हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ।